सडकमा ल्याएर लाठी तेर्स्याउने हैसियत यो सरकारले राख्छ। योभन्दा निकम्मो सरकार कुन हुन सक्छ साथीहरू?
तपाईहरुले कसम खाएको आज तपाईहरुले थुकेको थुक तपाईहरुले चाट्नुहुन्छ ल चाट्नुहोस्। कहिले तपाईहरु हाम्रो ठाउँमा आउनु पर्ला, तपाईहरुलाई भोट चाहिएला, त्यो बेला तपाईहरुले के जवाफ दिनुहुन्छ, कुन मुखले आउनुहुन्छ?
तपाईँहरूलाई मागौँ भने अहिलेका सारा तपाईँहरूका संरचना तपाईँहरूले अहिलेका अहिले खाली गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? हामी प्रश्न गर्न चाहन्छौँ। त्यो भएको कारणले गर्दा मैले अनुरोध गर्न चाहन्छु, फेरि पनि हामी भनेका छौँ, कतै एउटा व्यक्तिलाई जोगाउनका निम्ति हजारौँ व्यक्तिको खोलो बग्न नपरोस्।
सोध्ने ठाउँमा सोध्नुहोस्, रिक्वेस्ट गरेको तपाईँलाई होइन, किनभने हामी पनि मान्छे हो।
सक्ने थुप्रै आधारहरू थिए, थुप्रै चाहिने गर्न सकिने कामहरू थिए, तर अहिलेको सरकार र यो सरकारका मुख्यमन्त्रीले आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका निमित्त, आफ्नो शक्तिको प्रदर्शन गर्नका निमित्त जसरी रूपन्देही र लुम्बिनीवासी जनतामाथि यो निर्णय थोपर्ने प्रयत्न गरिएको छ।
नेताहरू होसियार, नेताहरू होसियार, संसदहरू खबरदार, संसदहरू खबरदार, संसदहरू खबरदार, नेताहरू होसियार, नेताहरू जारी छ, हाम्रो आन्दोलन जारी छ। नालायक मुख्यमन्त्री राजीनामा दे, मुख्यमन्त्री मुर्दाबाद, नालायक मुख्यमन्त्री राजीनामा दे, जनताको बाचा पुरा गर, आफ्नो बाचा पुरा गर, प्रदेश राजधानी रूपन्देही कायम गर, प्रदेश राजधानी रूपन्देही कायम गर, प्रदेश राजधानी रूपन्देही कायम गर, नालायक मुख्यमन्त्री राजीनामा दे, नालायक मुख्यमन्त्री राजीनामा दे, नालायक मुख्यमन्त्री राजीनामा दे।
भएका छौँ। हामी यहाँ उपस्थित हुनुपर्नाको मूल कारण हामी सबैलाई थाहा छ। अस्तिदेखिबाट रूपन्देही वासीले अत्यन्तै ठुलो पीडा र महसुस गरेका छन्। त्यो पीडालाई व्यक्त गर्नका निमित्त कोरोना संक्रमणको महामारीको यो जोखिमका बावजुद पनि आज यहाँ जसरी उपस्थित भएका छौँ, म उपस्थित हुनुभएका सबैलाई म नेपाली कंग्रेस क्षेत्रीय कार्य समितिको तर्फबाट र देवदहवासी सबैको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। साथीहरू, यो कार्यक्रममा सबै पार्टीका अग्रज नेतागणहरू, सबै पार्टी।
पार्टीका भातृ एवं सुरक्षित संघ संस्थाहरू, रूपन्देहीको यो बुटवलमा रहेका उद्योगी, व्यवसायी, व्यापारी साथीहरूको प्रतिनिधिमूलक उपस्थिति रहेको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। लागेको होला यो भिड देख्दा जसरी प्रदेशको सीमाङ्कनका सन्दर्भमा जुन भिड उर्लिएको थियो त्यो भिड देखिएको छैन, त्यसैले लागेको हुन सक्छ अहिलेका सरकारका प्रमुखहरूलाई यो केही पनि होइन। तर सङ्घर्षको सुरुवात यसरी नै हुने गर्दछ। हामीलाई स्मरण छ 62-63 को जुन आन्दोलनको सुरुवात भएको थियो 5-7 जनाबाट सुरु भएको थियो। अन्ततगत त्यही आन्दोलनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गरेको धेरै लामो भएको छैन। म आग्रह गर्न चाहन्छु, हामीहरूलाई आज यति लामो समयसम्म संविधान सभाको निर्वाचन पश्चात जारी भएको संविधान र त्यसपछि प्रदेशको चाहिँ अस्थायी मुकाम तोकिएको रूपन्देहीलाई हठात रूपमा जुन तरिकाले प्रदेश स्थानान्तरण गर्ने यो सरकारले चाहिँ प्रयास गरेको छ, त्यसको विरुद्धमा बुटवलवासी मात्रै होइन, रूपन्देहीवासी मात्रै होइन, समग्र लुम्बिनीवासी नै का बीचमा बलियो एकता अब स्थापित गराउन जरुरी छ। यो लहरका लागि होइन। आज धेरै कुराहरू आएका छन् साथीहरू। के कुरा आएका छन् भने समृद्धि भनेको राजधानी लगेर समृद्धि स्थापित हुन्छ भन्ने कुराहरू आएका छन्। जहाँ जहाँ विकास छैन त्यहाँ राजधानी स्थापित गर्नुपर्छ भन्ने कुराहरू पनि आएका छन्। त्यसमा हाम्रो विपत्ति होइन, मात्रै विमति के हो भने आज यो सरकारले प्रदेशको राजधानी घोषणा गर्दै गर्दा त्यो कुरालाई पुष्टि गर्नुपर्थ्यो। त्यहाँको वैज्ञानिकता यो छ, यो आवश्यकता हो। यस कारणले अहिले जुन हाम्रो अस्थायी मुकाम छ त्योभन्दा उपयुक्त यो थलो हुन्छ भन्ने प्रदेश सरकारको ठम्याइ हो। यसमा जो हाम्रा चाहिँ यहाँबाट कार्यदल बनेर थुप्रै ठाउँमा अनुगमन गर्न, अध्ययन गर्न गएका टोली थिए, त्यो टोलीले दिएको प्रतिवेदनका आधारमा हामीले यो गरेका छौँ। प्रदेश सरकारले पनि राजधानी कहाँ बनाउँदा उपयुक्त हुन्छ भनेर राय सङ्कलन गरेको थियो। त्यो राय सङ्कलनबाट पनि हामीलाई यो सुझावहरू प्राप्त भएका छन्। हामी यति वर्षसम्ममा यो देशकै 7वटा प्रदेशमध्ये सबभन्दा राम्रो मोडल अथवा नमुना प्रदेश हामी निर्माण गर्न सक्छौँ। हामीले निर्माण गरेको प्रदेश राजधानीले राजधानी मात्र होइन, त्यहाँका स्थानीयलाई, त्यहाँका उद्योगी, व्यापारी, व्यवसायीलाई र प्रदेशभरिका नागरिकलाई यो तरिकाले हामीले सेवा दिने हाम्रो उद्देश्य रहेको छ भनेर नागरिकका बीचमा आएका भए त्यो मान्य हुन सक्थ्यो होला। तर आज शक्ति प्रदर्शनका नाममा, दुई तिहाईका नाममा, ठुला नेताहरूलाई मिलाएकाको नाममा आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका निमित्त जुन तरिकाले यो सरकारले यो प्रस्ताव ल्याएको छ त्यसप्रति रूपन्देहीवासी, लुम्बिनीवासीहरूको घोर आपत्ति छ। यो सरकारलाई हामी भन्न चाहन्छौँ, कदापि यो काम हुन सक्दैन। जनताको भावना विपरीत लोकतान्त्रिक मूल्य मान्यता बोकेको हुँ भन्ने सरकारले आफ्ना गतिविधिहरूलाई सञ्चालन गर्नु उपयुक्त हुँदैन। हामी यो सरकारको कानमा पुग्ने गरी आवाजहरू भन्न चाहन्छौँ। हामीलाई थाहा छ यो काम यति सजिलो हुनेवाला छैन। आज दाङको देउखुरी भालुबाङलाई जसरी घोषणा गरिएको छ त्यहाँ लग्दैमा हाम्रो आपत्ति चाहिँ होइन, तर त्यहाँ लानु कतिको उपयुक्त थियो? त्यहाँ लानु नै थियो भने आज 3 वर्षसम्म राज्य कोषबाट ठुलो रकम खर्च गरेर राजधानीका लागि आवश्यक पर्ने पूर्वाधार निर्माणको काम यहाँ किन गरिएको थियो? यहाँ गरेका सङ्घ संस्थाहरूको योगदान, यहाँ छिमेकमा रहेका तिलोत्तमा, सैना मैना, देवदह जस्ता नगरपालिकाले गरेको योगदानलाई लात हान्दै बिल्कुलै आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने उद्देश्यले जुन तरिकाले यो काम भएको छ यसको हामी सबै घोर विरोध गर्न चाहन्छौँ र सरकारलाई भन्न चाहन्छौँ, यदि लोकतान्त्रिक मूल्य मान्यता बोकेको यो सरकार हो भने जनभावनामा कुठाराघात हुने गरी यहाँबाट निर्वाचित हुनुभएका हाम्रा प्रदेश सभा सदस्यहरूको भावनामा कुण्ठा पुग्ने गरी र उहाँहरूलाई जिताउन मत दिएका जनताहरूको मतलाई पनि बन्धक बनाउने गरी आज यो प्रस्तावलाई टेबल गर्नु हुँदैन। हामी भन्न चाहन्छौँ, निर्वाचित सांसदहरूको मताधिकारलाई स्वतन्त्र छोडियोस्, उहाँहरूको विवेकलाई प्रयोग गर्ने अवसर दियोस्। उहाँहरूलाई पार्टीको हुपका नाममा यो प्रदेशको जुन प्रस्ताव गरिएको छ त्यसको समर्थनमा सही साफ गर्न लगाउनु, त्यसको समर्थनमा मत गर्न लगाउनु भनेको पनि लोकतन्त्रको बर्खिलाफ हो। लोकतन्त्रको बर्खिलाफ हुने गरी कुनै पनि गतिविधि गर्नु भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र लोकतन्त्रमाथि पनि कुठाराघात हो। हाम्रो त्यो ठमाइरहेको छ। त्यसै कारण म आग्रह गर्न चाहन्छु, यो सङ्घर्षलाई रूपन्देहीवासीले लुम्बिनीसम्म, लुम्बिनीवासी मात्र होइन, यो प्रदेशभरिका सबै जनताहरूसँग संवाद र सहकार्य गरेर उपयुक्त थलोमा तिनीहरूले उपयुक्त थलोमा प्रस्ताव गरून्, जहाँ सबैले मान्न सक्ने खालको चाहिने भोलिका सम्भावनाहरू जोडिएको राजधानी परिकल्पना गर्न सकियोस्, नौलो र नयाँ राजनीति परिकल्पना गर्न सकियोस्, जसका कारणले प्रदेशवासीहरूले सुगमता महसुस गरून्। जहाँ राजधानी स्थापित हुन्छ त्यहाँ विकासका मूलहरू फुटाउन सकियोस्। त्यस्तो खालको वैज्ञानिक र चाहिँ व्यावहारिक राजनीति, व्यावहारिक राजधानीको घोषणाको हामी माग गर्दछौँ। यहाँ धेरैलाई लागेको छ बुटवल राजधानी भन्दै गर्दा बुटवल भरिभराउ भएको छ, बुटवल विकसित भएको छ, बुटवलमा कसरी राजधानी हुन सक्छ? बुटवलको कुरा भनेको बुटवलको ट्राफिक चोकलाई भनिएको होइन, रूपन्देहीको कुरा भएको छ, रूपन्देहीको मात्र पनि कुरा होइन, बृहत्तर रूपन्देहीको कुरा भएको छ। त्यहाँ मात्र होइन, अझै फैलाउन सक्ने थुप्रै आधारहरू थिए, थुप्रै चाहिने गर्न सकिने कामहरू थिए, तर अहिलेको सरकार र यो सरकारका मुख्यमन्त्रीले आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका निमित्त, आफ्नो शक्तिको प्रदर्शन गर्नका निमित्त जसरी रूपन्देही र लुम्बिनीवासी जनतामाथि यो निर्णय थोपर्ने प्रयत्न गरिएको छ, यो बिल्कुलै लोकतन्त्रका विरुद्ध हो भन्ने हाम्रो ठार छ र यसका विरुद्ध हाम्रो सधैँभरि खबरदारी रहनेछ, हाम्रो विरोध रहनेछ र यो विरोधको सुरुवात दिनानुदिन बढ्दै जानेछ। त्यो खबरदारी यहाँहरूका बीचमा राख्दै यो आन्दोलनमा सहयोग पुर्याउन उपस्थित हुनुभएका सम्पूर्णमा धन्यवाद गर्न चाहन्छु। म बुटवलवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई, यहाँ भएका उद्योगी, व्यवसायी, व्यापारी साथीहरूलाई, सम्पूर्ण राजनीतिक दलका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँहरूको बलमा यो आन्दोलनले सफलता प्राप्त गर्ने हो। यहाँदेखि बाहिरका व्यक्तिहरू आएर आन्दोलन सफल गरिदिने छैनन्। अहिले पनि यहाँहरूले चाहिने अझै भित्री मनले सोध्नुहुनेछ, घर घरबाट निस्किनुहुनेछ, टोल टोलबाट निस्किनुहुनेछ, बस्ती बस्तीबाट निस्किनुहुनेछ र यो प्रस्तावलाई टेबल गर्नबाट रोक्न मद्दत पुर्याउनुहुनेछ। म त्यो पनि आग्रह गर्न चाहन्छु र यहाँ मलाई आफ्ना दुई शब्द बनाइराख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। नमस्कार।
धन्यवाद। रूपन्देही जिल्ला बुद्ध नगरपालिकाका नगर प्रमुख तथा नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 का क्षेत्रीय सभापति आदरणीय दाजु हरिलाल।
राजधानी सर्दैन तबसम्म हामी निरन्तर रूपमा यो सङ्घर्ष जारी रहने कुरा उद्योग व्यवसायीहरूको तर्फबाट म जानकारी गराउन चाहन्छु। मलाई आशा एवं विश्वास छ हाम्रो आन्दोलनलाई ऐक्यबद्धता रूपमा ऐक्यबद्धता दिनका लागि अहिले केही क्षणमै तिलोत्तमा नगरपालिकाका मेयरज्यूले यहाँ सम्बोधन गर्नुहुनेछ। हाम्रो समर्थनमा तिलोत्तमावासीहरू पनि जागिसक्नु भएको छ। यसरी रूपन्देही जिल्लामा रहेका 16वटै नगरवासीहरू, नगरपालिकाका मेयरहरू, नगरपालिकाका प्रमुखहरूले हाम्रो आन्दोलनलाई ऐक्यबद्धता जारी गर्नुहुनेछ। यो धरना कार्यक्रममा हामी अनुशासित रूपमा रहनेछौँ। हामी कोही तोडफोड गर्ने छैनौँ। यदि राज्यले हामी माथि निर्मम दमन गर्न खोज्यो भने ती हामीले सबै घेरा तोडेर अगाडि बढ्नेछौँ भन्ने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। हामी उद्योग व्यवसायीहरू।
दबाब सिर्जना गर्न, त्यसै गरी प्रदेश संसदले अहिले छिस्किनीबाट ल्याएको जुन प्रस्ताव हो, राष्ट्र अत्यन्तै महामारीमा पिल्सिएको सन्दर्भमा यो प्रस्ताव पेश गरिएको छ। जुन प्रस्ताव रूपन्देही नभएर दाङ जिल्लाको जर्जर भूमि भालुबाङमा प्रस्ताव गर्ने प्रदेश संसदको जुन निर्णय भएको छ, आज त्यो विचाराधीन अवस्थामा रहेको छ। त्यसलाई निस्तेज पारेर प्रदेश संसदलाई दबाब सिर्जना गरेर जिल्ला रूपन्देहीमै, त्यसमा पनि हिजो यहाँका नेताजीहरू, मलाई स्मरण छ, अझै हजारौं ती शब्दहरू गुन्जिरहेका छन्, भोट के को लागि, भोट के को लागि हजारौं जनताहरूले भन्ने गर्थे, थाई राजधानी रूपन्देहीमा बनाउनको लागि। भोट के को लागि? थाई राजधानी प्रदेशको बुटवल ऐतिहासिक नगरीमा बनाउनको लागि। भोट केमा?
सूर्यमा, भोट केमा, रुखमा भन्ने हजारौं ती शब्दहरू हामी बीच गुन्जिरहेको मलाई स्मरण भएको छ। आज यति छिटै ती प्रतिबद्धताहरूलाई लत्ताएर मान्य सभासदज्यूहरू, तपाईहरूले कबुल गरेको प्रतिबद्धता, तपाईहरूले व्यक्त गरेका अभिव्यक्तिहरू र तपाईँले जारी गरेको घोषणा पत्रलाई कुल्चिएर तपाईहरूले के गरिराख्नु भएको छ? म यसलाई नाटक मञ्चनको संख्या हिजो नै दिएको छु। कतिपय मिडियाकर्मी साथीहरूले मलाई सोध्नुभयो। प्रथमतः तिलोत्तमा सम्पूर्ण नागरिकको तर्फबाट, त्यहाँ रहेका सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट यो आन्दोलनको समर्थनमा एकमतता जारी गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। मैले जोड्दै थिएँ, नाटक मञ्चन प्रदेश सरकारले यस सन्दर्भमा गरिरहेको छ कि विगत करिब 3 वर्ष पुग्दैछ, करिब 3 वर्ष पुग्दैछ संसदीय समिति गठन गरेर विशेष जिम्मेवारी दिएर म्याद थप्दै राज्य कोषको ढुकुटी स्वाहा पार्दै देश विदेश सहर गर्दै प्लेनमा यात्रा गर्दै अनि नाटक गर्दै गाउँ गाउँ चोक चोक भेला गरेर जनताको जनमत बुझ्ने न्युले जुन नाटक किन गरियो? आखिर यस्तो विषम परिस्थिति म आग्रह गर्न चाहन्छु, अहिले प्रदेश सरकार नागरिक प्रति जिम्मेवार यदि हो भने अहिले मलाई लाग्छ आजको डाटा हिजोको डाटा हेर्ने भने उत्कर्ष सत्तामा जुन कोरोना कोभिड-19 पुगेको छ, अहिले जनताको सुरक्षाको लागि स्वास्थ्यको लागि प्रदेश सरकार जिम्मेवार हुनुपर्नेमा ऊ आफ्नो जिम्मेवारीबाट पन्छिरहेको अवस्था छ। र अहिले यही मौका पारेर अहिले यस्तो विषम परिस्थितिमा धमिलो भाषा मार्ने काम प्रदेश सरकारले गरेको छ। यस कामको प्रति म घोर विरोध र आपत्ति व्यक्त गर्न चाहन्छु। अझै केही बिग्रेको छैन, म आग्रह गर्न चाहन्छु। यो सङ्घर्षमा धेरै साथीहरूले आफ्ना एकमतता राख्नुहुन्छ भन्ने मैले बुझेको चाहिँ छु। अझै केही बिग्रेको छैन आदरणीय मान्य मुख्यमन्त्रीज्यू, केही बिग्रेको छैन। मैले आग्रह गर्न चाहन्छु, विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, त्यो के हो भने प्रस्ताव गरिएको जुन चाहिँ विषय छ त्यसलाई फिर्ता लिनको लागि म अनुरोध गर्न चाहन्छु र त्यसपछि थप प्रक्रिया अगाडि बढाउनको लागि म आग्रह गर्न चाहन्छु। प्रदेश सभाले सक्छ होला, प्रदेश सभाले व्हिप लगाएर पार्टी सभासदहरूलाई व्हिप लगाएर जनमतको जुन कदर, जनमतको कदर गर्ने भन्दा पनि जनमतलाई लत्ताएर आफ्नो स्वतन्त्र अभिव्यक्ति प्रयोग गर्ने, स्वतन्त्र मत जाहेर गर्ने जुन अधिकार छ नागरिकको, त्यसलाई पार्टीको तर्फबाट व्हिप लगाएर त्यसलाई पास त गर्नु होला। सम्भवतः गणितीय खेल हो, पास त होला, तर जुन प्रस्ताव पेश गरिएको छ यो प्रस्ताव पास भएपछि यसबाट उत्पन्न हुने परिस्थितिको परिणाम तपाईँ आदरणीय कमरेड मुख्यमन्त्री शङ्कर पोखरेलज्यू र लुम्बिनी अञ्चलबाट, मैले अरू भन्दिनँ, लुम्बिनी अञ्चलबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय मान्य मन्त्रीज्यूहरू, मान्य सभासदज्यूहरू अब के नाकले जनताको अगाडि आउने मैले आग्रह गर्न चाहन्छु। त्यो भएको हुनाले दूरीको कुरा मैले सुनेको छु, दूरीको कुरा सम्पूर्ण विज्ञ व्यक्तित्वहरूलाई थाहा छ। विश्वको कुन राजधानी इन्ची टेप नापेर सेन्टरमा गरिएको छ मलाई भन्न पर्यो मान्य सभासदज्यूहरू। विश्वको कुन राजधानी इन्ची टेप नापेर देशको सेन्टरमा एक किलो गाडिएको छ? कुन प्रदेशको राजधानी, नेपालको अन्य प्रदेशको राजधानी बीच सेन्टर पारेर निर्णय गरिएको छ? विडम्बना लाग्छ। अरू थायी अस्थायी राजधानी जहाँ जहाँ तोक्यो त्यही थायी हुने र 5 नम्बर प्रदेशको मात्रै त्यो नहुने जुन के बाध्यकारी अवस्था आयो मान्यज्यूहरू, म आग्रह गर्न चाहन्छु। अर्को महत्त्वपूर्ण विषय, यहाँका महत्त्वपूर्ण सङ्घ संस्थाहरू हिजो अत्यन्तै उत्साहित भएर अत्यन्तै अन्यलताको अवस्था सरकारले अस्थायी राजधानी बुटवलमा निर्णय गर्यो, सबै खुसी भयौँ, भव्यतापूर्वक स्वागत गरियो। अब बस्ने टेक्ने ठाउँ भएन। अन्यल भएको अवस्थामा विगत लामो समय आफूले सङ्घर्ष गरेर प्रत्येक व्यक्तिसँग मुष्टि उठाएर रकम जोहो गरेर राज्यको तर्फबाट अनुदान होइन कि आफै उठाएर निर्माण गरिएका संरचनाहरू निशर्त सुम्पिनु भएको छ। अहिले ती संरचनामा उहाँहरूको हालीमाली भएको छ, तोडफोड गरिएको छ। अब त्यसको अवस्था के हुने? अहिलेसम्म उहाँहरू अन्यलता कहाँ जाने भौतारीको अवस्था छ। यी संरचनाहरूलाई लतालिङ पारेर छोडेर अब रुग्ण ठाउँमा ती पूर्वाधार निर्माण गर्दा लाग्ने खर्चको कुनै वास्ता नगरी यो निर्णय, यो प्रस्ताव चाहिँ गरिएको छ। यसलाई म पुनः हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु, माननीय मुख्यमन्त्रीज्यू, माननीय प्रदेश सभाका चाहिँ सम्पूर्ण सदस्यज्यूहरू यसलाई फिर्ता लिनको लागि आवश्यक वातावरण निर्माण गर्नुहोस् अथवा यो पक्षको, यो प्रस्तावको विपक्षमा मतदान गरेर आफ्नो इतिहास रच्ने काम गर्नुहोस् भन्ने म आग्रह गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। अभिवादन।
धन्यवाद। तिलोत्तमा नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु वासुदेव घिमिरेज्यू, वास्तवमै यस नालायक सरकारले, यस नालायक प्रदेश सरकारले गैरजिम्मेवारपूर्ण तरिकाले लिएको यस निर्णयलाई तत्काल खारेज गरियोस् भनेर आफ्नो अभिव्यक्ति राख्नुभएको छ।
आज हामी प्रदेशको राजधानी बुटवलमा हुनुपर्छ अथवा रूपन्देहीमा तोकिनुपर्छ भन्ने एउटा आन्दोलनमा यहाँ उपस्थित भएका छौँ। उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई थाहा छ, नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउपाज्यूले र यस क्षेत्रका लोकप्रिय नेता आदरणीय बालकृष्ण खाँडकोज्यूको पहलमा अस्थायी राजधानीको रूपमा रूपन्देहीलाई कायम गरियो।
तपाईहरुको चुनावी नारा के थियो? तपाईहरुको एजेन्डा के थियो? यो चाहिँ तपाईहरुले कसम खाएको कुरा के थियो? तपाईहरुको कसम भनेको के थियो भने अखण्ड लुम्बिनी थियो र प्रदेशको 5 को राजधानी रूपन्देही हुन्छ भनेर कसम खानुभएको थियो। तपाईहरुले कसम खाएको आज तपाईहरुले थुकेको थुक तपाईहरुले चाट्नुहुन्छ? ल चाट्नुहोस्। ल नि तपाईहरु हाम्रो ठाउँमा आउनु पर्ला, तपाईहरुलाई भोट चाहिएला, त्यो बेला तपाईहरुले के जवाफ दिनुहुन्छ, कुन मुखले आउनुहुन्छ? तपाईहरुको पद केही ठुलो कुरा होइन। तपाईहरु यदि साँच्चै राजनीति गर्नुभएको छ भने, नेपाली जनताको मुक्तिको लागि लाग्नु भएको छ भने, नेपाली जनताको घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको लागि लाग्नु भएको छ भने, तपाईहरुको चाहिँ कसम साँच्चै भन्नुहुन्छ भने चाहिँ त्यो कसम वास्तविक सपना हो। त्यसकारण साँच्चै राजनीति गर्नुभएको छ भने यो आफ्नो पदलाई तपाईँले राजीनामा दिएर तपाईँहरू आउनुहोस्, यो स्वागत छ। तपाईँहरूलाई फेरि पनि हामीले संविधान सभाको चाहिँ संसद प्रतिनिधि सभाको सदस्यको रूपमा निर्वाचित गराइनेछौँ। यदि तपाईँहरूले राजीनामा दिएर आउनु भएन भने तपाईँहरू जतिसुकै जुन पार्टीमा उठेर आए तापनि खबरदार ती व्यक्तिहरूलाई भोट दिने छैनौँ। त्यो हाम्रो अठोट हो। कुनै पनि पार्टीको मान्छेहरूलाई हामीले भोट दिने छैनौँ र जनताको सेवक, जनताको लागि, यो क्षेत्रको लागि जसले काम गर्न सक्छ र यो हाम्रो अहिलेको आन्दोलनलाई जसले सपोर्ट गर्छ त्यसलाई मतदान गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसकारण म विनम्रताका साथ अनुरोध के गर्न चाहन्छु भने अहिले भर्खरै यहाँ केही विज्ञ टोलीहरूले, वनको विज्ञ टोलीहरूले एउटा चाहिँ यो खालको मुद्दा दिने तयारीमा छन्। जो सुकुम्बासी बस्ती, जो बन्जर, त्यहाँ चाहिँ हजारौँ बुट्टाहरू काटेर चाहिँ फडानी गरेर, जङ्गल फडानी गरेर प्रदेशको राजधानी त्यो भालुबाङको कुनामा लैदिरहेछ। तपाईँहरूलाई फेरि पनि मुद्दा लाग्दैछ, वनको मुद्दा लाग्दैछ, तपाईँहरूलाई अपराधको मुद्दा लाग्दैछ। के सोच्नु भएको छ? सरकार हुँदैमा जे गर्न पाइन्छ, तपाईँहरूको बहुमत हुँदैमा जे गर्न पाइन्छ? कदापि पाइँदैन। म बहुमत सरकारको पार्टीको पार्टी सदस्य हो, म हिजोदेखि राजनीति गरेको मान्छे हो। तर हाम्रो भविष्यमाथि, हाम्रो छोराछोरीको सन्ततिको लागि, रूपन्देहीवासीको अस्तित्वको लागि, लुम्बिनी अञ्चलको अस्तित्वको लागि तपाईँहरूले खेलवाड गर्नुहुन्छ भने तपाईँहरूको विरुद्धमा जानेमा हाम्रो कुनै समस्या पर्ने छैन। त्यसकारण हिजो मात्रै हामीले भनिसकेका छौँ, हिजो मात्रै हामी हाम्रो व्यवसायी संस्थामा काम गर्ने 2000 पार्टी सदस्यहरूले संयुक्त रूपमा राजीनामा दिइसकेका छौँ। यदि यो चाहिँ फिर्ता गरेन भने हामी त्यो बाध्यता हुनेछ। तसर्थ म के भन्न चाहन्छु भने यो बुटवल भनेको, यो चाहिँ रूपन्देही भनेको साँच्चै भने एउटा ऐतिहासिक पृष्ठभूमिको बोकेको ठाउँ हो। हिजो भनेको हिजो चाहिँ अञ्चलाधीश कार्यालय थियो, मैले हिजो पनि भनिसकेँ, यो लुम्बिनीको चाहिँ यो सदरमुकाम थियो। आज त्यो चाहिँ सदरमुकाम, त्यो लुम्बिनीको सदरमुकाम भने जस्तै अलिक बृहत रूपमा गएर अहिले दाङ जाँदैछ। यो ठाउँ बुटवल भनेको साँच्चै नै दाजुभाइ दिदीबहिनी एउटा बाइपासको बाटो हुनेछ। यो ठाउँ भनेको एउटा हाइवेको सहर हुनेछ। यहाँ ठुल्ठुला घर बनिरहेका छन्, मक्ख पर्नुभएको छ घरबेटीहरू, लाखौँ भाडा तिर्नु भएको छ। आज फेरि भोलि यस्तो चाहिँ स्थिति नआओस् कि लाख रुपियाँको भाडा 20,000मा झर्ने स्थिति छ। त्यो होस पुऱ्याउनुहोस्। तपाईँहरू देखिरहेको छु कि ठुल्ठुला मान्छेहरू तल आउन सकिरहेका छैनन्, एसीको हावा खाइरहेका छन्। भोलि व्यवहार बिग्रियो भने त्यो एसीको हावा खाने घरबेटीहरू पनि सडकमा आउने छ। खबरदार, तपाईँहरूले होस पुर्याउनु। त्यसकारण यो चाहिँ यो वास्तविक आन्दोलन वास्तविक हाम्रो लागि हो, तपाईँहरूको लागि हो, छोराछोरीको आन्दोलन हो। त्यस कारणले सम्पूर्ण न्यायप्रेमी जनसमुदायहरूलाई, आम व्यवसायी मित्रहरूलाई हाम्रो आन्दोलन हो, हामीले चाहिँ गरेको आन्दोलनमा सरिक हुनुहोस्। भोलि यस्तो किसिमको चाहिँ निर्णय भयो भने हामी सम्पूर्ण मान्छेहरू चाहिँ गिरफ्तारी दिन सक्नुपर्छ, ज्यानको आहुति दिन सक्नुपर्छ, तब आन्दोलनकारी हो। त्यस कारणले हिजो जुन किसिमले गिरफ्तारी भइरहेको छ, केही मान्छेहरूलाई गिरफ्तारी भएको छ, अत्यन्त कमजोर लाचारपूर्ण ढङ्गले चाहिँ गिरफ्तारी गरिएको छ। कोही मान्छेहरू चाहिँ होटलमा बस्दाखेरि, कोही मान्छेहरू चाहिँ आफ्नो घरमा बस्दा सुरक्षित बसेको मान्छेलाई पक्राउन पाइन्छ, तिनलाई कारवाही गर्न पाइन्छ। बदमासी गर्नलाई ढुङ्गा हान्छन्, नराम्रो काम गर्नलाई मैले पनि नराम्रो काम गरेँ भने मलाई पनि ढुङ्गाले हान्छन्। त्यस कारणले गर्दा राम्रो काम गर्नुहोस्। कोही मान्छे चाहिँ अहिले आएर चाहिँ यत्रो मान्छेको चाहिँ पुलिसको चाहिँ घेरामा अहिले संसद चलिरहेको छ। लाज मर्नु, धिक्कार छ तपाईँहरूलाई, धिक्कार छ मान्ने। तपाईँहरू यत्रो जनताको सामुन्ने तपाईँहरूलाई म धिक्कार गर्न चाहन्छु। हजारौँ नेपाली सेना, हजारौँ प्रहरी, हजारौँ मान्छेको चाहिँ तपाईँहरूको चाहिँ घेरामा हुनुहुन्छ। फेरि पनि धिक्कार छ, फेरि पनि धिक्कार छ। तपाईँहरू भोलि पनि असुरक्षित, आज पनि असुरक्षित। धन्यवाद, नमस्कार।
यहाँबाट सार्न पाइँदैन, बुटवल छाड्न पाइँदैन, मुख्यमन्त्री यहाँबाट छोडेर राजीनामा दिनुपर्छ। यस्ता मान्छे यहाँ चाहिँदैन हामीलाई। उतिखेर हामीसँग भोट माग्न, भोट भिखमा आइज माग्न आएका हौँ। मैले यहाँबाट प्रदेश नम्बर मैले यहाँबाट सार्ने छैन। 5 नम्बर प्रदेश भनेको व्यक्तिले आज चाहिँ 2.5 वर्षको अवस्थामा यहाँबाट भालु माग्ला नि, के छ भालु माग्नमा त्यहाँ? राप्ती खोलामा बगाएर फाल्नु हो। हामीले तिरेको चाहिँ कर ट्याक्स यिनीहरूले राप्ती खोलामा बगाएर फाल्न चाहेको हो। नेपालको सम्पत्ति, नेपालको जङ्गल मुटाहरू बेचेर चाहिँ यिनीहरूले सर्वदलीय गराउने हो। हाम्रा पनि जनता हुन्, हाम्रा टाउकामा एक एक ऋण लाउँछन् यिनले। यिनले आफ्ना चाहिँ भवन बनाउने, आफ्ना यिनीहरूले कोठीहरू बनाउने, यिनले शोषण गर्ने।
त्यसमा हस्ताक्षर कार्यक्रममा हस्ताक्षर गरिदिनुको लागि पनि म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण आन्दोलनकारी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सम्बोधन गरिदिनुको लागि।
अहिले प्रदेशको सरकारले प्रस्तावका रूपमा राखेर सदनमा प्रस्तुत गर्दै बुटवलबाट प्रदेशको राजधानी हटाउने जुन निर्णय गर्दैछ, यसको विरोधमा हामी विभिन्न चरणका आन्दोलनमा सहभागी छौँ। ती आन्दोलनहरूमध्ये आज हामी यो धरना र विरोधको कार्यक्रममा छौँ। यो कार्यक्रममा पार्टीका आदरणीय सभापति ज्यूदेखि लिएर हाम्रो क्षेत्र नम्बर 5 का मान्य सांसद लेखा समितिका संयोजक आदरणीय भरत कुमार शाहदेखि लिएर पूर्व मान्यजीहरू, पार्टीका पूर्व सभापतिहरू लगायत पार्टीका विभिन्न साथीहरू यो कार्यक्रममा सहभागी हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाका साथीहरूले यो कार्यक्रममा आफ्नो ऐक्यबद्धता र प्रतिबद्धता जनाउँदै बोलिसक्नु भएको छ र विभिन्न नगरपालिकाका जनप्रतिनिधि प्रमुखजीहरूले, प्रतिनिधिहरूले पनि आफ्ना धारणाहरू राखिसक्नु भएको छ कि यो प्रदेशको राजधानी बुटवलबाट हटाउन कुनै पनि मानेमा उपयुक्त छैन। यो अत्यन्त पूर्वाग्रही भावना हो। प्रदेशका मुख्यमन्त्रीले बुटवलप्रति दुराभाव राखेर यो प्रदेशको राजधानी हटाउन गरिएको प्रस्ताव अझै पनि फिर्ता लिने समय छ, यसका लागि तपाईँले फिर्ता लिनुहोस् भनेर हार्दिकताका साथ धेरै साथीहरू बोलिसक्नु भएको छ। आदरणीय साथीहरू, गौतम बुद्धको जन्मस्थल लुम्बिनीको काखमा रहेको बुटोल, यो रूपन्देही जिल्ला, यहाँ प्रदेशको राजधानी रहँदाखेरि एउटा सन्देश पनि राम्रो गएको थियो। प्रदेशको नामाकरण लुम्बिनी र प्रदेशको राजधानी रूपन्देही जिल्ला रहँदाखेरि भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न खालका शान्ति वार्ताहरू गर्नु पर्दाखेरि पनि ल लुम्बिनीकै काखमा शान्ति वार्ता गरौँ भनेर यो प्रदेश अन्तर्राष्ट्रिय पहिचानको लागि पनि एउटा चाहिँ ठाउँ बन्न सक्थ्यो, मध्य केन्द्र बन्न सक्थ्यो। अहिले यो कुनै कारणले, कुनै अरू बिना आधारले यो हटाइएको होइन, यो खालि पूर्वाग्रही कारणले आफू दाङबाट चाहिँ राजनीति गर्ने र दाङको चुनावलाई मात्रै लक्षित गरेर यो सयौं वर्ष सदियौं वर्षसम्म हाम्रा छोरा नाति सन्ततिलाई असर पर्ने विषय यो प्रदेशको राजधानी जुन हटाउन खोज्ने काम गरिएको छ, यो प्रदेशका मुख्यमन्त्री लगायत यो मन्त्रीमण्डलमा बसेकाले कसरी यो प्रस्ताव ल्याउन सक्नुभयो होला भन्ने कुराको एउटा छोटो आकलनको कुरा तपाईँहरू सामु राख्न चाहन्छु। यस प्रदेशको एकजना मन्त्री हुनुहुन्छ सुदर्शन बराल, जो पूर्तिघाटदेखि भोट माग्नु भएको छ। पूर्तिघाटबाट बुटोल आउने कति टाइम लाग्छ? गुल्मीको 1 नम्बर क्षेत्रबाट, अब गुल्मीको क्षेत्रबाट बुटोल प्रदेशको राजधानी सुहाउँछ कि बुटोलबाट आएर फेरि भालुबाङ सुहाउँछ? उहाँले त्यो मन्त्रीमण्डलमा त्यो प्रस्तावलाई कसरी स्वीकार गर्नुभयो? लीलागिरी यही आँगनबाट चुनाव जित्नुभयो र यहाँ चाहिँ प्रदेशको राजधानी उपयुक्त छैन, योभन्दा दाङ उपयुक्त छ भन्न उहाँले कसरी सक्नुभयो र त्यो प्रस्तावलाई चाहिँ उहाँले त्यो क्याबिनेटमा कसरी पास गर्नुभयो? त्यस्तै गरी वैद्यनाथ चौधरीजी परासीबाट यहाँ आउँदा त उहाँलाई टाढा लाग्छ भने अब दाङ जाने, आफ्नै आँगनमा रहेको राजधानी सारेर दाङ जाने कुरामा उहाँले के कुराले चाहिँ हस्ताक्षर गर्नुभयो? कम्तीमा पनि यी तीनजना मन्त्रीहरूले हामीले प्रदेशको राजधानी यहाँबाट सार्ने कुरामा मान्दैनौँ, बरु मन्त्री पद छोड्छौँ भनेर आज यहाँ जनताको बिचमा आएको भए अर्कै उहाँहरूको पनि जनताका बिचमा चाहिँ एउटा लोकप्रियता रहन्थ्यो। तर साथीहरू उहाँहरूले त्यो गर्न सक्नु भएन। शङ्कर पोखरेलजीलाई त यो प्रदेशको राजधानी हुँदादेखि नै उहाँ मुख्यमन्त्री भएदेखि बुटोलप्रति उहाँ पूर्वाग्रह हुनुहुन्थ्यो। हाम्रो दक्षिण साइडमा रहेको अञ्चल अस्पतालका सटरहरू जो हामीले बडा दुःखले त्यति बेला 800मा भाडामा जान्थे सूर्यप्रसाद दाई मेयर हुँदा, ती बनाएका सटरहरू उहाँले भत्काएर छोड्नुभयो, जो अञ्चल अस्पतालको वार्षिक 8-9 करोड बजेट थियो, आम्दानी थियो। तर उहाँलाई देखि सह्य भएन। बुटोलवासीको एउटा गहनाका रूपमा रहेको सम्पत्ति तोडमोड पारेर बुटोललाई कसरी तहस नहस पार्ने भन्ने मात्रै उहाँको ध्यान रह्यो। अब उहाँलाई त्यतिले नपुगेर यो प्रदेशको राजधानी सार्ने कुरामा चाहिँ उहाँको ध्यान गयो र जुन कुरा अहिले सदनमा ल्याउनु भएको छ, उहाँभित्रका उहाँकै दलका पनि धेरै सांसदहरू जो प्राविधिक कारणले पार्टी फुट्न मिल्दैन होला, त्यस कारणले उहाँहरूले बाध्य भएर भोट दिनुपर्ने स्थिति आउला या स्वतन्त्र हुनु पर्ला, स्वतन्त्र भएर भोट दिन पर्ने स्थिति आउला, पार्टीको सदस्य त्याग्नु पर्ने होला। तर यो चाहिँ अप्ठ्यारोमा पारेर उहाँले जुन प्रदेशको राजधानी दाङ लाँदै हुनुहुन्छ, यो इतिहासको कालखण्डमा आजको दिन 2-4 दिनको विरोध होइन, इतिहासको कालखण्डमा बुटोल, रूपन्देही र यो लुम्बिनी भेगका जनताले शङ्कर पोखरेल भन्ने व्यक्ति इतिहासको कालखण्डमा कुनै यस क्षेत्रलाई कालो दिनको रूपमा रूपान्तरण गर्ने एउटा चाहिँ राक्षसी व्यक्ति थियो भनेर सम्झनेछन् साथीहरू। त्यस कारणले राजनीति भन्ने कुरा संयमताले गरिने कुरा हो। यो आन्दोलन, यो परिवर्तन शङ्कर पोखरेलका कारणले मात्र आएको होइन, त्यो पार्टीका पनि धेरै साथीहरूको त्याग र बलिदानले आएको हो। हामी सहयात्री साथीहरूका पार्टीका कारणले पनि यो परिवर्तन आएको र हाम्रै कारणले प्रदेशको राजधानी घोषणा भएको हो। अरू प्रदेशको राजधानी घोषणा भएका 6वटा प्रदेशमा प्रदेशको राजधानी परिवर्तन भएको छैन, तर यो प्रदेश मात्र यति धेरै पूर्वाग्रही किन गरियो? यो भोलि यक्ष प्रश्न रहनेछ। योभन्दा कडा प्रश्न अहिले साथीहरूले कुरा उठाइसक्नु भएको छ। सङ्घ संस्थाका साथीहरूले यो प्रस्ताव पास गर्ने मन्त्रीहरूलाई, यो प्रस्ताव लैजाने मुख्यमन्त्रीलाई, ल्याउने मुख्यमन्त्रीलाई लगायत यिनीहरूलाई हामीले कुनै पनि कार्यक्रममा सहभागी गराउने छैनौँ, उनीहरूलाई सामाजिक रूपमा बहिष्कार गर्नेछौँ भनेर साथीहरूले अघि सङ्घ संस्थाका साथीहरूले भन्नुहुनेछ। भोलि बुटोलमा यी मन्त्रीहरू, यी मुख्यमन्त्रीहरू हिँड्दाखेरि जनताले सोध्नेछन्, तपाईँ हाम्रो विवाहमा, हाम्रो हाम्रा सामाजिक काममा कुनै पनि कार्यक्रममा नआउनुहोस्, तपाईँहरूप्रति हाम्रो सामाजिक रूपमा पनि विरोध रहेको छ। अब सामाजिक रूपमा विरोध रहेका व्यक्तिहरूलाई हामीले कुनै पनि मानेमा कुनै पनि कार्यक्रममा तपाईँलाई सहभागी गराउने छैनौँ, सामाजिक रूपमा बहिष्कार गर्नेछौँ भनेर सङ्घ संस्थाका साथीहरूले भन्नुभएको छ। यो कार्यक्रममा पनि मैले अनुरोध गर्न चाहन्छु कि अब यो प्रदेशका मुख्यमन्त्रीलाई र यो प्रस्ताव पास ल्याउने मन्त्रीहरूलाई कुनै पनि कार्यक्रममा यो सभामा भएका साथीले कहीँ पनि नबोलाउँ। आफ्नो पूजाआजामा, आफ्नो बिहा व्रतबन्ध र सामाजिक काममा हामीले उहाँहरूलाई सामाजिक बहिष्कार गरौँ भन्ने कुरा पनि अपिल गर्न चाहन्छु साथीहरू। आदरणीय साथीहरू, यो कुरा लामो समयसम्म रहन्छ। यो कुरा आज मन्तव्य प्रकट गर्दा, आज हामी यहाँ सहभागी हुँदा हामी कति छौँ र छैनौँ भन्ने कुराले अर्थ राख्दैन। आज यो कुरा प्रदेशको राजधानी ल्याउन हामीले कति कठिन सङ्घर्ष गर्यौँ, यसलाई खोसेर लानलाई उहाँले जुन खालको ज्यादती गर्दै हुनुहुन्छ, दिनभरि पुलिस भाइ बहिनीहरूलाई यहाँ दुःख दिइराख्नु भएको छ प्रशासनका साथीहरूलाई। यसको परिणाम बुटवल र रूपन्देहीवासी र लुम्बिनीवासीले सदियौँ कालसम्म उनका छोरा नाति सन्ततिलाई पनि सम्झिनेछन् र शङ्कर पोखरेलको छोरा नातिभन्दा घृणा गर्नेछन्। यो प्रदेशका यति बेलाका मन्त्रीका छोरा नातिभन्दा यहाँको समाजले घृणा गर्नेछ। र अब हामीले उनीहरूका घर घर गएर कालो झन्डा देखाउनेछौँ, त्यहाँको समाजलाई भन्नेछौँ यिनीहरू बिरामी पर्दा यिनका घर नजाऊ, यिनीहरूका बिहेमा पूजाआजामा यो टोलका मान्छे कोही पनि नआऊ, यिनीहरूलाई समस्या पर्दा टोलका मान्छेले बहिष्कार गर र यिनीहरूलाई टोलमा एकल मान्छे भनेर घोषणा गर भनेर आगामी दिनमा हामीले कार्यक्रम ल्याउनेछौँ र टोलमा एकल मानवको रूपमा उनीहरूलाई हामीले घोषणा गर्नेछौँ साथीहरू। त्यसकारण यो खोसेर लानु त्यति सजिलो छैन साथीहरू। यहाँ आएका साथीहरू जीवन मरणका लागि आएका हुन्। हाम्रो मान्यजी पनि आउनुभएको छ, भरत शाहजी, हाम्रा पार्टीका धेरै नेताहरू आउनुभएको छ, अरू पार्टीमा रहेर कम्युनिस्ट पार्टीमै रहेका पनि जनप्रतिनिधि साथीहरू आउनुभएको छ, सङ्घ संस्थामा रहेका साथीहरू आउनुभएको छ। यो त्यसै आफ्नो पार्टीको कारवाही सहन त्यसै रहरले आउनु भएको छैन। 2000 भन्दा बढी कम्युनिस्ट पार्टीका पीएमहरूले अब यो प्रदेशको राजधानी बुटवलबाट सर्यो भने हामीले पार्टी छोडेर स्वतन्त्र बस्छौँ भनेर पार्टीमा चाहिँ आफ्नो सदस्यता बुझाउँदै हुनुहुन्छ बुटवलबाट। त्यस कारणले जीवनभर लागेको पार्टीको सदस्यता छोड्न खोज्नु यो चाहिँ कुनै चान्स हुने कुरा होइन। त्यस कारणले यो आन्दोलन हिजो एउटा घडीमा थियो, आज एउटा घडीमा छ र बुटवल बिस्तारै जाग्छ। बुटवलको बारेमा हाम्रो समीक्षा छ, बुटवल कि बिस्तारै जाग्छ, जागेपछि बुटवल त्यो दाङको देउखुरीसम्म पुग्दा पनि खोसेर ल्याउने गरी तागत राख्छ। त्यो कुरा पनि साथीहरूलाई अपिल गर्न चाहन्छु साथीहरू। त्यस कारणले अबको दिनमा एउटा हामीले मनोगत धारणा त बुझिसक्यौँ, यहीँबाट चुनाव जिते पनि, यहीँबाट मन्त्री भए पनि, प्रदीप ज्ञवाली लुम्बिनी अञ्चलबाट केन्द्रमा मन्त्री, घनश्याम भूषालजी चाहिँ बुटवलबाटै केन्द्रमा मन्त्री, उहाँहरूले के कुरा राख्नुभयो प्रधानमन्त्रीजी समक्ष? कम्युनिस्ट पार्टीको महासचिव विष्णु पौडेलजी यहीँबाट मन्त्री, उहाँको घोषणापत्रमै बुटवलको राजधानी थायी बनाएरै छाड्छु भन्ने थियो, उहाँले के कुरा ल्याउनु भयो? यी कुरा पनि अब आउन जरुरी छन्। हाम्रा पार्टीका नेताहरूको कुरा पनि विज्ञप्ति आइसकेको छ, मन्तव्य पनि अवश्य आउनेछ। त्यस कारणले साथीहरू, हामी बिस्तारै यो आन्दोलनलाई एउटा चाहिँ उचाइमा पुर्याउँदै लानेछौँ। यो आन्दोलनलाई जनताको आन्दोलनका रूपमा हामीले परिमार्जित गर्दै लानेछौँ। त्यस कारण यो आन्दोलन कुनै हाम्रो मात्रै आन्दोलन होइन, यो सबैको साझा आन्दोलन हो। यो साझा आन्दोलनले साझा रूपै धारणा गर्नेछ र साझा रूप धारणा गरेर बुटवल उर्लिसकेपछि जसरी तिनाउको बाढी बर्खामा उर्लिँदाखेरि पारी जाने आँट हुँदैन बिचमा खोला तरेर, त्यसै गरी बुटवलको आन्दोलनले उचाइ लिएर उर्लिसकेपछि यहाँका धेरै यो पक्षमा लागेकाहरूलाई, यो पक्षमा बोलेकाहरूलाई, यो पक्षमा साथ दिएकाहरूलाई भोलिको चाहिँ समयमा उहाँहरूलाई पछुतो हुनेछ, पश्चाताप हुनेछ। त्यस कारणले साथीहरू, यो हाम्रो अहिले पनि हाम्रो कडा प्रस्तुति होइन। धरना भनेको यो सामान्य रूपमा तपाईँहरूको निर्णय सच्याउनुहोस् भन्ने आग्रह हो। आग्रहलाई चाहिँ राम्रोसँग बुझिएन, आग्रहलाई राम्रोसँग ग्रहण गरिएन भने आग्रह चाहिँ लाई चाहिँ अब यो चाहिँ सत्ता पक्षले अथवा चाहिँ मुख्यमन्त्रीको चाहिँ टिमले यो आग्रहलाई चाहिँ पूर्वाग्रही ढङ्गले हेऱ्यो भने यो आग्रहबाट पनि हामी पूर्वाग्रही हामी पनि हुनुपर्छ। र हामी पूर्वाग्रही जसरी मुख्यमन्त्री हुनुहुँदैछ, जनता पूर्वाग्रही हुन पुग्यो भने मुख्यमन्त्रीजी तपाईँको पनि हालत तपाईँलाई काठमाडौँ जाँदा पनि यो लुम्बिनी क्षेत्रका साथीहरूले काठमाडौँमा पनि छोड्ने छैनन्, त्यहाँ सिंहदरबार अगाडि पनि कठालो समातेर घोक्र्याएर पनि निकाल्नेछौँ साथीहरू। त्यसकारण साथीहरू, यो युग युगान्तरसम्मको लडाइँ हो, यो आज र भोलि पर्सिको यो पास हुँदा र नहुँदासम्मको लडाइँ होइन। केही साथीहरूले भन्नुहुन्छ मलाई, अब 2-4 दिनमा पास हुन्छ, के को लागि चाहिँ कति जम्मा हुने र उनीहरूले त बिताइहाले, बर्बाद बनाइहाले भनेर घर टाउको समातेर बस्नु भएको छ। म सबैलाई आग्रह गर्न चाहन्छु, घर टाउको समातेर नबस्नुहोस्। अब घर टाउको समातेर बस्ने बेला होइन, यो चाहिँ पास होस् अथवा चाहिँ फेल होस्, यो जनताको नजरमा फेलै छ। संसदीय अभ्यास अनुसार उहाँले पास गर्न सक्नुहोला, उहाँहरूको बहुमत छ, जबरजस्ती गर्नुहोला, तर जनताको नजरमा यो पास हुँदैन। जनताबाट अनुमोदित नभएपछि जसरी ज्ञानेन्द्र शाह ढलेर गए, जसरी हिजो चाहिँ पञ्चायती व्यवस्था ढलेर गयो, जसरी हिजोका चाहिँ धेरै मयौँ भन्नेहरू ढलेर गए, त्यसै गरी शङ्कर पोखरेल र यो चाहिँ यसका लागि साथ दिनेहरू पनि ढलेर जानेछन्, जनताको नजरमा गिर्नेछन्। त्यस कारणले यो आन्दोलन भोलि सशक्त रूपमा रहन्छ। त्यस कारणले सबैलाई घर घरबाट निक्लिएर यो चाहिँ सबैको साझा आन्दोलनमा सहभागी हुन पनि म आग्रह गर्न चाहन्छु। हुन त साथीहरू, बुटवलका मात्रै 63वटा सङ्घ संस्थाले एकबद्धता जनाउनु भएर यहाँ एकै कार्यक्रममा सहभागी हुनुभएको बेला बेलामा उहाँहरूले आफ्ना भनाइहरू पनि एउटा राखिसक्नु भएको छ। हामीले विनम्र अनुरोध गरिरहेका छौँ, सामाजिक रूपमा अनुरोध गरिरहेका छौँ, हामीले धैर्यताका साथ आग्रह गरिरहेका छौँ। हाम्रा मान्य सांसदहरू सदनभित्र पनि सदनको मर्यादाभित्र रहेर त्यहाँभित्र लड्नुहुनेछ, त्यहाँभित्र विरोध जनाउनुहुनेछ, त्यहाँभित्र गर्न सक्ने मिल्न सक्ने भूमिका निर्वाह गर्नुहुनेछ। उहाँहरू अन्तिम समयसम्म त्यहाँ लड्नुहुनेछ भने हामी यो सडकमा अन्तिम समयसम्म लड्नेछौँ। र यो प्रदेशको राजधानी पास भइसकेपछि पनि हाम्रा साथीहरूले भन्नुभएको छ, यहाँका सङ्घ संस्थाका साथीहरूले हामीले दिएका कार्यालयहरू तत्काल फिर्ता चाहियो, हामीले दिएका अफिसहरू तत्काल फिर्ता चाहियो। तपाईँहरू यहाँ पाल टाँगेर अब कार्यालयमा बस्नुहोस्। तपाईँहरूले जनताले दिएको सङ्घ संस्थाले गरेको मर्यादालाई तपाईँहरूले मान्न सक्नु भएन भने तपाईँहरूलाई पनि हामीले मान्नु पर्ने जरुरी छैन। तपाईँहरूले हामीले दिएका कार्यालयहरू केही दिनभित्र फिर्ता गर्नुहोस् भनेर पनि उहाँहरूले बोल्नु भएको छ। त्यस कारणले आज सारा रूपन्देही एक भएको छ। बर्गादेखि लिएर चौन्टासम्मको, सुनौलीदेखि लिएर चाहिँ बागलुङको पश्चिम भेगसम्मको समय ठाउँ एक भएको छ र सबै ठाउँमा यस्ता कार्यक्रमहरू भएका छन्। हामीलाई अरू जिल्लाका साथीहरूले यहाँ आउन भन्नुभएको थियो, तर यहाँ सबै आउँदा यो कोरोनाको समयमा हेर्नुहोस् त कस्तो विचित्र छ। कोरोनाको समयमा अहिलेकोलाई कोरोना सर्ला कि मूल यो चाहिँ महामारीमा अप्ठ्यारोमा परिला कि भनेर सचेत रहने र सजगता बनाएर टाढा बस्नुपर्ने बेलामा मुख्यमन्त्री र यो सरकारको प्रस्तावले अहिले चाहिँ सबैलाई जुट्नुपर्ने, लड्न पर्ने र त्यो कोरोनापट्टि जीवन मरण गरेकालाई एउटा सिटामोल दिने हैसियत यो सरकारले राख्दैन, तर हामीलाई सडकमा ल्याएर लाठी तेर्स्याउने हैसियत यो सरकारले राख्छ। योभन्दा निकम्मो सरकार कुन हुन सक्छ साथीहरू? त्यस कारणले साथीहरू, सरकारमा कुनै गम्भीरता छैन, सरकारमा जनताप्रति कुनै उत्तरदायित्व छैन। खालि यो सरकारमा बसेका केही गुटका मान्छेहरूले आफ्नो स्वार्थ पुरा गर्न, यो स्वार्थ कहाँनिर छ भने अब लेखा समितिको संयोजक भरत शाहजी यहाँ हुनुहुन्छ। हिजो यहाँ अस्थायी राजधानी गराउँदाखेरि पनि बनिसकेका जति पनि महत्त्वपूर्ण चाहिँ उहाँहरू छन् भवनहरू, तिनमा चाहिँ पुनर्निर्माण गर्दा अरबौं खर्च भएको छ, त्यहाँ पनि करोडौंको भ्रष्टाचार भएको छ। अब यो प्रदेशको राजधानी सार्दा त अरबौंले पुग्दैन, खरबौं हुन्छ। कम्तीमा पनि मुख्यमन्त्रीको पकेट मात्रै अरब पर्छ, अरू मन्त्रीकामा पनि अलिअलि करोडौं करोड पर्छ। यसका भोट दिने मान्यहरूका पक्षमा पनि केही करोड करोड पैसा पर्ला। त्यस कारणले अब त नयाँ ठाउँमा जग्गा किनेका विषयहरू उठेका छन्, कसैको जग्गाको कमिसनको खेल होला, यहाँ भवन बनाउँदाखेरिको कमिसनको खेल होला। यो खालि प्रदेशको राजधानी सार्न मात्रै सारिएको छैन, यो भित्र अरबौंको भ्रष्टाचारका लागि पनि यो प्रदेशको राजधानी सारिएको छ। यो भ्रष्टाचारप्रति पनि लेखा समितिले पनि खबरदारी गर्नुपर्छ, हामीले पनि खबरदारी, जनताबाट पनि यसको खबरदारी गर्न जरुरी छ। त्यस कारणले यी मुख्यमन्त्री भ्रष्टाचारीका पनि नायिका यिनी हुन्। यी मुख्यमन्त्री यो चाहिँ सामाजिक चाहिँ अहिलेको जुन असहजता छ यो निर्माण गर्ने पनि यिनै हुन्। यिनकै कारणले यिनकै गाडीमा आफूले ढुङ्गा खाएका हुन्। अरू बेला हान्ने भए त अरू कार्यक्रममा पनि जनताले हान्थे नि, अहिले किन जनताले ढुङ्गा हाने? अहिले पनि केही साथीहरूलाई, नेपाली काङ्ग्रेसका साथीहरूलाई बिना कारण थुनेर राखिएको छ। हामीले यसको पनि एक एक कुराको हिसाब माग्नेछौँ। त्यस कारणले साथीहरू, यो मुख्यमन्त्रीले आफ्नै कारणले बुटवलमा एउटा चाहिँ बुटवलप्रति वितृष्णा फैलाउने र यहाँ उत्तेजना फैलाउने काम मुख्यमन्त्रीले गरेका छन्। त्यस कारणले उत्तेजना फैलाउने काम गरेको मुख्यमन्त्रीलाई कारवाही गर्नुपर्छ, जनताले मुख्यमन्त्रीलाई कारवाही गर्नुपर्छ कानुनले। त्यसकारणले मुख्यमन्त्री जनताको संरक्षक, प्रदेशको संरक्षक भन्दा यहाँको उत्तेजना फैलाउने नायक के हुन्? त्यसकारणले प्रहरी प्रशासनलाई पनि मुख्यमन्त्रीको धारणामा आएर उत्तेजित नहुन आग्रह गर्दछु। तपाईँहरू पनि हाम्रै भाइ छोरा हुनुहुन्छ, तपाईँहरूसँग पनि हाम्रो रगतको र पसिनाको साइनो नाता छ। तपाईँहरू पनि भोलि हामी हाम्रो सरकार परिवर्तन हुँदा हामीसँगै हिँड्न पर्ने हुन्छ। यिनका मात्रै सरकार रहँदैनन् साथीहरू। त्यस कारणले भोलि हाम्रो सरकार आउँदा यसको त हामी किस्ता किस्तामा हिसाब चुक्ता गर्नेछौँ। तर अहिले पनि जनदबाबका आधारमा, जनविद्रोहका आधारमा, जनताको सहभागिताका आधारमा हामीले मुख्यमन्त्रीलाई ठेगान लाउनेछौँ। यो प्रदेशको राजधानी परिवर्तन गर्ने कुराको घर घरमा पुगेर विरोध गर्नेछौँ र यसका पछि
चाहन्छु। म हिजो आउनु पाएन, काठमाडौँ मिटिङ थियो मेरो। आज बिहान 7 बजे र तपाईँको सामनेमा हाजिर भएको छु र तपाईँको भावनासँग आफ्नो भावना बाँड्नलाई म आएको छु र तपाईँहरूको लागि एकपट्टि एकबद्धता जनाउन आएको छु। र बुटवलमा एउटा यो प्रदेश 5 को राजधानी होस्, जो प्रधानमन्त्रीले एउटा के अरे दुईटा सुन्छु, दुईटा अध्यक्षको सल्लाहमा यो त्यो गैर अप्रजातान्त्रिक हो र यहाँका मुख्यमन्त्रीले हुइप लगाएर जबरजस्ती आज के अरे पास गराउँदैछन्, प्रदेशबाट सुनेको छु। त्यसको लागि म यहाँ उपस्थित आएको छु र तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ, सम्पूर्ण तपाईँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यो लडाइँ सम्पूर्णको लडाइँ हो, यो हरेक वर्गको लडाइँ हो, व्यापारीको लडाइँ हो, कृषकको लडाइँ हो, शिक्षकको लडाइँ हो, विद्यार्थीको लडाइँ हो, मजदुरको लडाइँ हो, सम्पूर्ण वर्गको लडाइँ हो। यसमा हामीहरू सब पछि हट्नु हुँदैन, एक एक गरेर हामीहरू अगाडि आउनुपर्छ र यसलाई मुखतोड जवाब दिनुपर्छ। र म मुख्यमन्त्री शङ्कर पोखरेललाई भन्न चाहन्छु, होसमा आउनुहोस्, केही बिग्रेको छैन, अझै होसमा आउनुहोस्। आफूले गरेको गलत निर्णय, अप्रजातान्त्रिक निर्णय फिर्ता लिनुहोस्। यही नै एउटा यहाँको जनताको लागि यो यहाँको जनताले जो चाहेका छन् त्यो नै तपाईँकोले गरेको देखिनु हुनेछ। र तपाईँले कुनै हठमा बुटवल त हुँदै हुँदैन, कुनै पनि हालतमा बुटवल हुँदैन भनेर तपाईँले हट गरिरहनु भएको छ। यहाँबाट एक इन्च भए पनि सार्छु भनेर पनि तपाईँले हट गरिरहनु भएको छ। यो यहाँका जनताले तपाईँलाई देखाएको 3 वर्षको माया ममता बिर्सिनुभयो तपाईँले। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, अब यो फेरि एकपटक फिर्ता लिनुहोस्। राजधानी कहीँ पनि इन्च र टेपले नापेर हुँदैन। जहाँ सबै चिजको पूर्वाधारको विकास हुन्छ, बाटो हुन्छ, अन्तर्राष्ट्रिय विमानस्थल हुन्छ, आर्थिक उन्नति प्रगति भएको हुन्छ, विकास सम्पूर्ण विकास भएको हुन्छ, त्यही हुन्छ संसारको राजधानी। कहाँ इन्ची टेपले नापेर बिचमा राजधानी हुन्छ? लन्डन बिचमा छ, वासिङटन बिचमा छ, दिल्ली बिचमा छ, हेटौडा बिचमा छ, विराटनगर बिचमा छ, गङ्गरी बिचमा छ, कहाँ बिचमा छ? त्यसकारण यो हटलाई छोडेर तपाईँले आफ्नो प्रस्ताव फिर्ता लिनुहोस् र यही नै एउटा यहाँको जनताको माग छ।